दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। बालेन लक्षित गर्दै कार्यकर्तालाई ओलीले निर्देशन दिए, मनपरी बोल्ने केटो निस्कियो, सबै अस्त्र प्रयोग गर्नु नत्र जेल जाकी दिए पनि हुन्छ। यस्तो भन्न साथ एमालेकै कार्यकर्ताले गरे केपी ओली विरुद्ध नाराबाजी। ओली भाषण गर्दा गर्दै भागे। उपसभामुख इन्दिरालाई हटाउने विषयमा काङ्ग्रेस र एमाले पछाडि हट्नेछन्, प्रचण्डको जिकिर। कुपण्डोलमा भाँसिएको सडक मर्मतको काम सुरु। जनताले माओवादीले नै जिताउनु पर्छ भनेर छलफल चलाएका छन्। 2064 साल फेरि दोहोरिन्छ, प्रचण्ड। नेपाललाई यसै वर्ष सडक बालबालिका मुक्त राष्ट्र बनाइने केपी शर्मा ओलीको भनाई। दलितलाई अधिकार माग्दै युवाहरूद्वारा अर्धनग्न प्रदर्शन। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन हुन्छ, गृहमन्त्री लेखक। बाल दिवसमा नृत्य र वक्तृत्व कला प्रतियोगिता आयोजना। यसरी बनाइँदैछ ललितपुरको कुपण्डोलमा भाँसिएको सडक, यस्तो देखियो तस्बिर। बागलुङमा घर भत्काउने क्रममा एकजनाको मृत्यु, 11 जना घाइते। एमालेको बहुमत माओवादी राष्ट्रिय पार्टीसम्म बन्ने ओलीको दाबी। रासपाको बैठक राष्ट्रिय भेलामा प्रस्तुत गर्ने दस्तावेजबारे छलफल, के के विषयमा भयो त निर्णय। भोटेकोशीमा जीप दुर्घटना, ड्याम साइडमा भेटियो महिलाको शव, चालक अझै बेपत्ता। दाउरा सङ्कलन गर्ने क्रममा महाकालीमा दुई किशोर बगे, एकजनाको शव भेटिना बेपत्ता। बालेनलाई केपी ओलीले दिए मनपरी बोल्ने केटोको संज्ञा। विद्यार्थी क्रान्तिमा अनेरा सबैको दबदबा, 5 संगठनको गठबन्धनलाई हराउँदै एक्लै विजयी। जीवनको उत्तरार्धमा छु मेरो जोशले 2084 को चुनावमा माओवादीलाई नयाँ ठाउँमा पुर्याउँछु, प्रचण्ड। सुशासनको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको हो, प्रचण्ड। बालेन शाहलाई लक्षित गर्दै ओलीले भने, अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोलिरहन्छ। नेवा संस्कृति नेपालको वैभवशाली संस्कृति, प्रधानमन्त्री केपी शर्मा ओली। रासपा र जनमतलाई सिटौलाको आग्रह, जनताको लागि उठेको हो भने काङ्ग्रेसको छाता र विचारमा आउनुहोस्। विद्यार्थीको सिप तथा क्षमता विकासमा सम्भावना र उपयोग गर्न रोजगार मेला आयोजना। प्रचण्डको दावी, उपसभामुख हटाउने कुराबाट काङ्ग्रेस र एमाले दुवै ब्याक हुन्छन्, नभई सुखै छैन। देशैभरि संविधानको अन्त्येष्टि यात्रा निकाल्ने प्रभु शाहको उद्घोष। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लक्षित टिप्पणी गरेपछि आफ्नै कार्यकर्ताले केपी ओली विरुद्ध नाराबाजी गरेका छन्। शनिबार स्थानीय तह जनसङ्गठन सुदृढीकरण राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्ने क्रममा नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेनको नाम नलिई एउटा केटोलाई भन्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओली र नेकपा एमाले प्रति आक्रामक देखिँदै आएका बालेनप्रति कटाक्ष गर्दै ओलीले कार्यकर्तालाई मैदानमा उत्रन समेत आग्रह गरेका छन्। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भन्ने साँच्चै स्थापित हुन्छ ओलीले भने। साथै उनले मैदानमा निक्लिएर आफूसँग भएका सबै अस्त्र प्रयोग गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। देखिसक्यौ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालो मार्ने कि होइन त बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृत पार्यो भने बोकेको बिरालोले मृग मार्यो भन्दै चलाइन्छ, त्यसका कारण हामी भ्रमबाट मुक्त हुनुपर्छ ओलीले भनाइ राखेका छन्। के आशा गरेका आफै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट पारिदियो भने बर्बाद निक्लियो पर्यो नि मैदानमा बोल्छ, आफूसँग भएको सम्पूर्ण अस्त्र प्रयोग गर्नुपर्छ ओलीले थपे। प्रधानमन्त्री ओलीले आफ्ना एउटा कार्यकर्ताले एउटा भोट तानेपछि मात्र 46 लाख भोट हुने बताउँदै कसरी 26-28 लाख मात्रै भोट भएको भन्दै प्रश्न गरेका छन्। 2010 सालतिर साढे कविताको प्रसङ्ग झिक्दै कर्म नगरी कोही विजेता नहुने ओलीले उल्लेख गरेका छन्। ललितपुरको कुपण्डोलमा भाँसिएको सडकको मर्मत कार्य सुरु भएको छ। शनिबार दिउँसो कुपण्डोल स्थित होटल हिमालय अगाडि सडक भाँसिएको थियो। युकेएलले खानेपानीको पाइप फुट्दा केही समय सवारी आगमनमा प्रभावित भएको जिकिर गरिएको छ। अहिले युकेले मर्मतको काम सुरु गरिसकेको, सडक विभागले पनि भाँसिएको सडक बनाउने काम सुरु गरिसकेको जिकिर गरिएको छ।
बागलुङको बुर्तिबाङ घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेकबहादुर बेकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनः निर्माणको क्रममा 81 घर भत्किँदा काम गरिरहेका घरधनी बेक सहित अन्य 11 जना मजदुर घाइते भएका थिए। बेकको उपचारको क्रममा बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। उनका अनुसार घाइते हुनेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 9 का 26 वर्षीय शङ्कर पन्थी, काठमाडौँ महानगरपालिका 10 का 24 वर्षीय सुकान्त पौडेल, बागलुङको ढोरपाटन 4 का खडक बेक, सोही ठाउँका 20 वर्षीय इन्द्र रसाइली, 40 वर्षीय कोपिला छन्त्याल, 50 वर्षीय शुभ बुढा मगर, ढोरपाटन 1 का 40 वर्षीय देवी सरा बेक, सोही ठाउँकी 30 वर्षीय एम कुमारी बेक, तनामखोला गाउँपालिका 1 का 38 वर्षीय खममाया घरती, 35 वर्षीय टेकबहादुर बेक र 51 वर्षीय टेकमाया रसाइली रहेका छन्। घरले पुरिएको सबैजनाको उद्धार गरी स्वास्थ्य केन्द्रमा लगिएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको विद्रोहले ल्याएको व्यवस्थामा बसेर माओवादीलाई नै अपमानित गर्ने कार्य स्वीकार्य नहुने चेतावनी दिएका छन्। मोरङको ग्राम थानमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीको एकताबद्ध भएर अगाडि बढ्न सके कसैले रोक्न नसक्ने बताएका छन्। बिचौलिया र दलालहरू मिलेको संख्याको बलमा सत्यको गला रेट्ने काम भइरहेको बताउँदै उनले जनताले दलाल र भ्रष्टाचार विरुद्धमा लाग्नुपर्ने समय आएको बताएका छन्। उनले भने, अहिले म जीवनको उत्तरार्धतिर छु, किन हो मलाई अलि बढी जोस आउन थालेको छ, मलाई जोस आएकै छ। भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा जीवनको अन्त्यसम्म लड्ने कसम खाएको छु, मलाई अरू केही गर्नु छैन। उनले आगामी निर्वाचनपछि माओवादी नयाँ ठाउँमा पुग्ने दावी गरे। उनले भने, मलाई भरोसा छ आउने निर्वाचनमा जनताले हामीलाई फेरि सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याउँदा र शक्तिशाली भएर आउँदा मात्रै देशमा जनताले खोजेको परिवर्तन साकार हुन्छ, उनले बताएका छन्। साथै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सरकारमा रहँदा राज्यको नेतृत्वमा बस्नेहरूले गरेको भ्रष्टाचार विरुद्ध कदम चालेको दावी गरेका छन्। मोरङको ग्रामथानको नेता चोकमा आयोजित पार्टी प्रवेश बृहत्तर जनसभामा बोल्दै उनले आफ्नो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्ध सामाजिक न्यायको क्षेत्रमा आर्थिक समस्या समाधान गर्ने जमर्को गरेको बताएका हुन्। यस्तै मुलुकको आर्थिक क्रान्ति गर्न भारतमा 10,000 मेगावाट बिजुली बेच्ने सहमति गरेको, पञ्चेश्वर परियोजना अगाडि बढाउन पहल गरेको, चीन भ्रमणको क्रममा बीआरआई परियोजना ल्याउने लगायतका सम्झौता गरेको उनले जानकारी दिएका छन्। उनले इटाली र राष्ट्रसङ्घको महासभामा गरेको सम्बोधनमा विश्वमा चर्चा भएको दावी गर्दै जसले नेपालको छविमा सुधार आएको समेत दावी गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन्जा पक्राउ परेपछि सुशासनको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढालिएको उनको आरोप छ। तर आफूले सरकारबाट निस्कँदा पनि विजेताको भावमा जनतामा आएको बताउँदै सरकारमा रहनेहरूको भने डरले सातो गएको अझै नफर्किएको दावी गरे। अहिलेको सरकार बन्ने गठबन्धनलाई उनले तथाकथित गठबन्धन भएको आरोप लगाए। पर्यटन व्यवसायीको निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनलाई माओवादी एक्लैले चुनावमा जितेर इतिहास रचेको भन्दै प्रचण्डले ग्रामथान गाउँपालिकाको लागि हुने उपनिर्वाचनमा काङ्ग्रेसलाई हराउनु पर्ने बताएका। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले मनपरी बोल्ने गरेको आरोप लगाएका छन्। शनिबार नेकपा एमाले काठमाडौँमा आयोजना गरेको स्थानीय तह जनसङ्गठन सुदृढीकरण कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले बालेनको नामै नलिई एउटा केटोले मनपरी बोल्ने गरेको टिप्पणी गरेका हुन्। बालेनसँग जनमत रहेको र उनलाई चलाउन हुन्न भन्ने गरिएको भन्दै प्रधानमन्त्री ओलीले नचाहिने प्रचारलाई स्थापित हुन दिए साँच्चै स्थापित हुने बताएका छन्। साथै फरक प्रसङ्गमा केपी शर्मा ओलीले नेवार संस्कृति नेपालको वैभवशाली संस्कृति भएको बताउनु भएको छ। ज्यापु समाज यसले 31औं वार्षिक उत्सव तथा 11औं साधारण सभाको अवसरमा आज ललितपुरको मंगल बजारमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री ओलीले संस्कृतिकै कारण नेपाल सांस्कृतिक हिसाबले सम्पन्न भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेवार समुदायमा पाइने खानाको अनेकौं प्रकार, मन्दिरहरूमा टुडाला, कष्टकला, संस्कृति र सभ्य गरिमायुक्त रहेको बताउँदै संस्कृति र सभ्यता बिग्रिएमा सयौं वर्षसम्म पनि बनाउन नसकिने उल्लेख गर्दै राजनीति र आर्थिक स्थिति बिग्रिएमा केही वर्षमा बनाउन सकिन्छ, संस्कृति र सभ्यता बिग्रिएमा फेरि जगेर्ना गर्न सकिँदैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो संस्कृति र सभ्यता अमर रहोस् भनेर ज्येष्ठ नागरिकको कामना गरिरहनु भएको छ। संस्कृति र सभ्यतालाई पुस्ता पुस्तामा पुस्तान्तरण गर्दै जानु हाम्रो दायित्व हो। यस दायित्वमा ज्यापु समाजले योगदान गरेको छ। म धन्यवाद भन्न चाहन्छु। प्रथम महिला राधिका शाक्य, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन लगायत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले ज्यापु समाजका सदस्य रहेका समाजका विभिन्न पेसा र क्षेत्रको विशिष्टता हासिल गरेका व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो।
उता नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई कांग्रेसको छाता र विचारमा आउन आग्रह गरेका छन्। आज शनिबार 111औं बीपी जयन्तीको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ दललाई कांग्रेसको छाता र विचारमा रहेर आफ्नो बाटो हिँड्न आग्रह गरेका हुन्। नेता सिटौलाले नयाँ दलका नेताहरूलाई उत्ताउलो भएर नहिँड्न समेत आग्रह गरे। उत्ताउलो भएर अरूलाई गाली गर्दा आफ्नै कद घट्ने पनि सिटौलाले भनाइराखे। नयाँ पार्टीको बारेमा मेरो आलोचना केही छैन। नयाँ पार्टीहरू भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी आदि निस्किएका छन्। उहाँहरूलाई त शुभकामना दिने गरेको छु मैले। तपाईहरू साँच्चै जनताको लागि उठेको हो भने कांग्रेसको छातामा बस्नुहोस्, कांग्रेसको विचारमा आउनुहोस्। तपाई कांग्रेसको विचारमा भएर आफ्नो बाटो हिँड्नुहोस्। तपाईहरूमा बढेकोमा चुनाव जितेकोमा हाम्रो कुनै गुनासो छैन, तर उत्ताउलो भएर नबोल्नुहोस्, संयमित भएर बोल्नुहोस्, आफ्नो कद आफै नघटाउनुहोस्। अर्कोलाई गाली गरेर आफू अर्को कमजोर हुँदैन, आफू नै कमजोर हुनुहुन्छ उनले भने। साथै नेता सिटौलाले संविधान जारी भएपछि आजको दिनसम्म आइपुग्दा धेरै खुसी हुनुपर्ने आफूलाई नलागेको टिप्पणी गरे, तर पनि देश कांग्रेस बाहेक अरू कसैले बनाउन नसक्ने उनले दावी गरे। हामीले यो नै देश बनाएनौँ भने बनाउने अर्को कोही पनि छैन उनले दावी गरेका छन्। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो जानकारी गराएका हुन्। उनले अहिले पठन संस्कृतिको चलन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा कांग्रेस कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको स्मरण गरे, तर अहिले अध्ययन गर्ने संस्कृति हराइरहेको बताए। उनले कांग्रेसले अध्ययन गर्न छाडिसकेको भन्दै कम्युनिस्टहरू पनि अध्ययनमा रुचि राख्न छाडिसकेको बताएका छन्। डाक्टर भट्टराईले वैकल्पिक शक्तिहरूले अध्ययनमा केही मेहनत गरे पनि अरण्य रोधन जस्तो हुने गरेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आर्थिक वृद्धि, सामाजिक न्याय, दिगो प्रकृतिको संरक्षण र मान्छेको खुसीपना आउनुपर्ने आयाम सहितको विकास आवश्यकता रहेको बताए। उनले लोकतन्त्र उन्नत हुँदै जाने प्रक्रिया भएकाले यसको विकास गर्दै अगाडि बढ्नुपर्ने बताए। उनले समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद आवश्यकता रहेको जिकिर गरेका छन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयबाट कांग्रेस एमाले आफै ब्याक हुने टिप्पणी गरेका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले उपसभामुखले नजानेर टेक्निकली रूपमा केही त्रुटि गरेको भन्दै त्यसको लागि पद हटाउनेसम्म जान नपर्ने बताएका छन्। उनले भने उपसभामुख एउटा इमान्दार जनजाति महिला बच्चाहरूको लागि ख्याति प्राप्त भएको व्यक्ति हुन्, तर टेक्निकली केही कुरा नजानेर त्रुटि गर्नुभयो, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। सायद उहाँलाई हटाउने कुराबाट कांग्रेस एमाले पछि हट्नुहुन्छ होला। उनले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै सबै उक्त पदको लागि योग्य भएको बताए। उनले भने प्रधान न्यायाधीशको सिफारिसका लागि 8 जनाको नाम आएको छ। हिजोको बैठकमा पनि सिनियरिटीलाई तोड्नुपर्छ भनेर कसैले भनेको छैन, यस्तो समस्या परेको केही छैन। उनले संवैधानिक निकायमा रिक्त रहेका पदहरू एकैपटक नियुक्त गर्न राम्रो हुने पनि बताएका छन्। साथै आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले मनोमानी गर्नका लागि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने षड्यन्त्रमा लागेको टिप्पणी गरेका छन्। आजपा निकट IT आर्मीले आज काठमाडौँको गौशाला पशुपतिमा आयोजना गरेको काठमाडौँ उपत्यका स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले मनोमानी गर्नका लागि उपसभामुखलाई हटाउने खेल रचेको आफूलाई स्वीकार्य नहुने बताएका छन्। महिनौ पहिलाको घटनालाई जोडेर उपसभामुखलाई हटाउन अहिले आएर हटाउन खोज्नु हामीलाई स्वीकार्य छैन। जब संवैधानिक परिषदमा बहुमत नपुगेपछि सरकारले पुरानो मुद्दा कोट्याउँदै उपसभामुखलाई हटाउने र मनोमानी गर्ने खेलमा लागेको छ। यो हाम्रो लागि कदापि स्वीकार्य हुँदैन। आजपा अध्यक्ष शाहले भने यदि उपसभामुखले गल्ती गरेको हो भने उनलाई दण्ड गर्न सकिन्छ। पहिला पालैपालो सरकारमा सहभागी भएको कांग्रेस र एमाले पहिले यो मुद्दा किन छोड्यो र अहिले किन आएर बोक्यो, मनमोजी गर्न नपाउने पछि जे पनि गर्ने। यस्तै उनले वर्तमान संविधानको काम नभएको खारेज गर्नुपर्ने बताएका छन्। अहिलेको संविधानले मुलुकमा स्थायित्व हुन नसक्ने बताउँदै उनले समृद्धिका लागि संविधान खारेज गर्नुको विकल्प नभएको टिप्पणी गरेका छन्। अहिलेको संविधानले नेपाली जनताको आवश्यकता र चाहना पूरा गर्न नसक्ने बताउँदै उनले यो ककटेल संविधान भएको र खारेज गर्नुपर्ने बताए। उनले ककटेल संविधानले नेपाली जनताको आवश्यकता र चाहना पूरा गर्न नसक्ने पनि दावी गरेका छन्। साथै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग मिसन 84 मा एकल बहुमत ल्याउने बलियो आधार रहेको दावी गरेका छन्। शनिबार एमाले काठमाडौँले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अहिले एमालेसँग मिसन 84 मा एकल बहुमत ल्याउने आधार भएको त्यसलाई सफल पार्नका लागि सम्पूर्ण शक्ति परिचालन गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने अहिले हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउने सक्ने आधारहरू छन्। म त्यो आधारको अहिले व्याख्या गर्न चाहन्न। आधारहरू छन्, हामीसँग बलिया आधारहरू छन्। उनले माओवादी केन्द्र भने आगामी निर्वाचनमा राष्ट्रिय पार्टी मुस्किलले बन्ने जिकिर गरे। माओवादी केन्द्रले विगतको निर्वाचनमा जनताको विश्वास गुमाउँदै गएको उल्लेख गर्दै आगामी निर्वाचनमा 4-5 लाख मत ल्याएर राष्ट्रिय पार्टी समूहमा अडिएला कि भन्ने ओलीले जिकिर गरे। उनले थपे माओवादीको 19 लाख भोट कहाँ गयो भन्ने गम्भीर प्रश्न विश्लेषण थियो। मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ, एउटा चुनावमा 31 लाख आउँछ, अर्को चुनावमा पुग्दाखेरि 18 लाख, त्यस्तै गरी घटेर अहिले 4-5 लाखमा आउने केपी ओलीले दावी गरेका छन्।